के खै नि खास खाने खास।
हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु। I hope हजुरहरू सबैजना आरामी सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु। र आजको मेरो भिडियो के हुनेछ भन्ने कुरा त हजुरहरूले डेफिनेटली मेरो टाइटल या थम्बनेलबाट थाहा पाइसक्नुहुनेछ। सो स्पेसल त केही छैन। आज चाहिँ म चाहिँ अहिले गाउँमा नभएर दमौलीतिर छु र मम्मीले चाहिँ गाउँबाट चाहिँ साग पठाइदिनु भएको थियो र त्यही साग चाहिँ आज चाहिँ गुन्द्रुक पार्ने भनेर चाहिँ अब घरमै के के गर्छु म हजुरहरूलाई त्यही भिडियो देखाउनेवाला छु। सो let's see आजको दिन के कस्तो हुन्छ, भिडियो लास्टसम्म हेरिदिनु होला र अहिलेसम्म हेरेर माया गरिदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरेर माया गरिदिनु होला है त। अहिले चाहिँ साग चाहिँ धोएर नि यसरी सुकाएर राखेका छौँ। गुन्द्रुक यसरी सुकाएर राखेका, यहाँ सुकाएर यो चाहिँ अहिले गुन्द्रुक पार्ने हो, यता नि हो। सो त्यही हो। आज चाहिँ दमौली बजारमा बल्ल घाम लाग्यो सर्लक्कै। माडुङ डाँडामा त अर्को यहाँ चाहिँ मासु कहाँ, यो चाहिँ मासु यहाँ नि छ, यहाँ चाहिँ मासु सुकाएको।
सो अहिले चाहिँ दिदीले यहाँ गुन्द्रुक बनाउँदै हुनुहुन्छ। गुन्द्रुक बनाउनको लागि पहिला चाहिँ सागलाई राम्रोसँग पखालेर घाममा एक दुई दिन सुकाएर त्यसपछि चाहिँ यसरी ओखलमा राखेर कुटेर त्यसलाई मसिनो बनाएर अनि त्यसमाथि अनि तातो पानी हालेर अनि त्यसपछि भाँडामा, एउटा भाँडामा डब्बामा स्टोर गरेर अनि त्यसपछि घाममा सुकाएर यसरी नै बनाइन्छ है त गुन्द्रुक हामीले चाहिँ।
गुन्द्रुक मन नपर्ने चाहिँ कमै होला है, सबलाई मनपर्छ नि त गुन्द्रुक त होइन। यो त राष्ट्रिय खानामै पर्छ। यसरी कुट्नुपर्छ है। हामीले चाहिँ यसलाई सुरुमा राम्रोसँग किराहरू हुन्छ नि त, किराहरू अनि मैलाहरू हुन्छ नि, त्यही भएर धोएर पखालेर अनि घाममा 2-3 दिन सुकाएपछि अनि गुन्द्रुक पार्न रेडी हुन्छ। अनि रेडी भएपछि अनि यसरी कुटेर गुन्द्रुक बनाउन रेडी हुन्छ। त्यसपछि यसरी कुटेर अनि कुट्ने, अनि त्यसपछि राख्ने, त्यसपछि त्यसमा तातो पानी मिसाउने, अनि त्यसपछि त्यसलाई राम्रोसँग निचोरेर अनि त्यसपछि यसरी यसरी डब्बामा स्टोर गरेर राख्ने, खादी खादी हाल्ने अनि स्टोर गरेर अनि घाममा सुकाउनुपर्छ। अनि त्यसपछि गुन्द्रुक अनि घाममा कति दिन राखेर अनि अमिलो भएपछि निकालेर फेरि डब्बाबाट निकालेर अनि सुकाउने घाममा निकालेर अनि त्यसपछि गुन्द्रुक रेडी हुन्छ है त। हामी चाहिँ त्यसरी गर्छौँ, आफ्नो आफ्नो तरिका हुन्छ होइन। अब अरूहरूले कसरी कसरी गर्नुहुन्छ त्यो आफ्नो आफ्नो तरिका हुन्छ। अनि हामीले चाहिँ यसरी नै पार्छौँ। अब चाहिँ धेरै होइन।
ए म र दिदी भएर बनाएको चाहिँ। अनि हामी चाहिँ यसरी बनाउँछौँ गुन्द्रुक। अब यसरी केट्यो, यसरी कुट्नुपर्छ। मलाई त धेरै ब्याड कमेन्ट राखेर थाल्नु के छ डब्बामा। अहिले चाहिँ यहाँ तातो पानी यसरी हाल्ने, यसरी कुटेर यहाँ कुटेपछि अनि त्यसपछि यस्तोमा तातो पानी हाल्नुपर्छ यसरी। कतिजनालाई त थाहा होला, कोही कोही थाहा नहुने हुन्छ नि त, त्यही भएर यसरी हाल्नुपर्छ। त्यसपछि डब्बामा स्टोर गरेर यसरी राख्नुपर्छ। यसरी एउटा चाहिँ बनाइसकेँ। यी मैले
इसे माछा क्या इसे चाहिँ इचा जानु।
ल अब चाहिँ डब्बामा यसरी हाल्नुपर्छ है, यसरी खाँदी खाँदी डब्बामा हाल्दा यस्तो गर्नुपर्छ। यस्तो गर्यो, हालिदियो।
छैन न लोखाटमा खानु नाइ खासो
ल यति बनाइसक्नु सक्यो, यति बनाइसक्यो। अब यसलाई घाममा सुकाउनु। Only focus. ती सागको 4 डब्बा भयो। अनि अब चाहिँ यसलाई घाममा सुकाउन माथि छतमा लिएर आएको। अनि यो चाहिँ अस्ति नै बनाएको, सुकाएर अहिले यस्तो भइसक्यो। यी यस्तो भयो, अस्ति नै बनाएको यो चाहिँ दिदीले। सुक्यो क्या अहिले त नि, अब यो त अलि सुक्यो नै। मुन्तला हेर्नु न साथीहरू, मुन्तला, वा कति राम्रोसँग फलेको यो मुन्तला। खानुहुन्छ न? जाल्थ्यो नि।
जे कुरा छ हान्ने।
ए हो,
खानुहुन्छ नि एउटा सुन्तलाको भाइ मुन्तला।
यो चाहिँ सुन्तलाको भाइ मुन्तला है साथीहरू। वाउ, दिदीको माथि छतमा मुन्तला। त्यही हो। आठो। यो चाहिँ सुन्तला खाँदै हो।
फाइनल्ली हाम्रो गुन्द्रुक चाहिँ रेडी भइसकेको छ है त। आजको मेरो भिडियो यति नै थियो। यतिन्जेल हेरेर माया गर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।